खास गरेर यो डलरको भाउ चाहिँ बढेको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने दुई तिनवटा कुराहरू छन्। त्यसमध्येमा के भने अहिले भर्खरै सरकारले अस्पतालहरूलाई पनि ब्याङ्कहरूलाई पनि विदेशी मुद्रामा ऋण लिएर काम चलाऊ भनेर भनेको छ है। त्यो त अहिले डलरको भाउ बढेर गएको कारणले गर्दाखेरि लिएर आएको डलर फेरि यहाँ लगानी गर्दाखेरि त्यसै पनि चर्को पर्न जाने भयो हैन। त्यसरी चर्को पर्न जाँदाखेरि मूल्य वृद्धि हुने र अनि नियन्त्रणभन्दा नि बाहिर जान सक्ने सम्भावना एउटा रहन्छ भने अर्को कुरा विगतमै सरकारले लिइराखेको ऋण भुक्तानी गर्नु पर्दाखेरि अब अहिले चाहिँ चर्को मूल्य हामीले चुकाउनु पर्ने परिस्थितिहरू आउँछ। अब यसको अतिरिक्त हामीलाई पर्ने सक्ने सम्भावना भनेको के भने सकारात्मक प्रभाव पनि एउटा दुईवटा हुन्छ। विदेशमा बसेकाले विप्रेषण जुन पठाउँछन् नि त्यो विप्रेषण चाहिँ अलि बढी आउन सक्छ। बढी आउन सके तापनि अब यो डलरको भाउ महँगो हुने कहिलेसम्म रहन्छ भन्ने कुराले भर पर्ने भएको हुनाले तत्कालको लागि हामीले चाहिँ यी दुई तिनवटा कुराहरू नकारात्मक प्रभावहरू सहनु पर्ने परिस्थिति परेको छ। होइन, नीति नै भनेको के भने यो तत्काल केही समय यतापट्टि देखिएको कुरा हो। भारतीय अर्थतन्त्र सुदृढ हुँदै गएपछि जस्तो अहिले भनौँ पछिल्लो चरणमा चाहिँ 8.2% आर्थिक वृद्धि भएको छ भनेका छन्। इन्डियन रुपियाँ चाहिँ कमजोर भइदिएको कारणले गर्दाखेरि हाम्रो रुपियाँ पनि कमजोर हुने हो। अनि अर्कोतिर डलर पनि एकदम बलियो हुँदै गएको छ भनेको छ। यी सबै कारणले गर्दाखेरि हामीलाई मार पर्या हो। तर यो लामो समयसम्म यस्तो किसिमको परिस्थिति नरहन सक्छ। रहँदैन भन्नलाई त हाम्रो अर्थतन्त्र फेरि बलियो हुनु पर्यो। हामीले तत्कालै त्यस्तो किसिमको कुरा देखाएको छैनौँ। हामीले एकदम उत्पादन वृद्धि गरेर निर्यात गर्न सक्ने वस्तुहरू धेरै भएको भएदेखि हामीलाई राम्रो हुन्छ भन्ने हुन्थ्यो, किनभने हाम्रो वस्तु त उनीहरूको लागि सस्तो पर्थ्यो नि अब त होइन। तर तत्कालै उत्पादन गरेर निर्यात गर्न सक्ने किसिमका कुराहरू नभएको हुनाले तत्कालै हामीले चाहिँ भन्न सक्ने परिस्थितिहरू छैन। खास गरेर यो डलरको भाउ चाहिँ बढेको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने दुई तिनवटा कुराहरू छन्। त्यसमध्येमा के भने अहिले भर्खरै सरकारले अस्पतालहरूलाई पनि ब्याङ्कहरूलाई पनि विदेशी मुद्रामा ऋण लिएर काम चलाऊ भनेर भनेको छ है। त्यो त अहिले डलरको भाउ बढेर गएको कारणले गर्दाखेरि लिएर आएको डलर फेरि यहाँ लगानी गर्दाखेरि त्यसै पनि चर्को पर्न जाने भयो होइन। त्यसरी चर्को पर्न जाँदाखेरि मूल्य वृद्धि हुने र अनि नियन्त्रणभन्दा नि बाहिर जान सक्ने सम्भावना एउटा रहन्छ भने अर्को कुरा विगतमै सरकारले लिइराखेको ऋण भुक्तानी गर्नु पर्दाखेरि अब अहिले चाहिँ चर्को मूल्य हामीले चुकाउनु पर्ने परिस्थितिहरू आउँछ। अब यसको अतिरिक्त हामीलाई पर्ने सक्ने सम्भावना भनेको के भने सकारात्मक प्रभाव पनि एउटा दुईवटा हुन्छ। विदेशमा बसेकाले विप्रेषण जुन पठाउँछन् नि त्यो विप्रेषण चाहिँ अलि बढी आउन सक्छ। बढी आउन सके तापनि अब यो डलरको भाउ महँगो हुने कहिलेसम्म रहन्छ भन्ने कुराले भर पर्ने भएको हुनाले तत्कालको लागि हामीले चाहिँ यी दुई तिनवटा कुराहरू नकारात्मक प्रभावहरू सहनु पर्ने परिस्थिति परेको छ। होइन, नीति नै भनेको के भने यो तत्काल केही समय यतापट्टि देखिएको कुरा हो। भारतीय अर्थतन्त्र सुदृढ हुँदै गएपछि जस्तो अहिले भनौँ पछिल्लो चरणमा चाहिँ 8.2% आर्थिक वृद्धि भएको छ भनेका छन्। इन्डियन रुपियाँ चाहिँ कमजोर भइदिएको कारणले गर्दाखेरि हाम्रो रुपियाँ पनि कमजोर हुने हो। अनि अर्कोतिर डलर पनि एकदम बलियो हुँदै गएको छ भनेको छ। यी सबै कारणले गर्दाखेरि हामीलाई मार पर्या हो। तर यो लामो समयसम्म यस्तो किसिमको परिस्थिति नरहन सक्छ। रहँदैन भन्नलाई त हाम्रो अर्थतन्त्र फेरि बलियो हुनु पर्यो। हामीले तत्कालै त्यस्तो किसिमको कुरा देखाएको छैनौँ। हामीले एकदम उत्पादन वृद्धि गरेर निर्यात गर्न सक्ने वस्तुहरू धेरै भएको भएदेखि हामीलाई राम्रो हुन्छ भन्ने हुन्थ्यो, किनभने हाम्रो वस्तु त उनीहरूको लागि सस्तो पर्थ्यो नि अब त होइन। तर तत्कालै उत्पादन गरेर निर्यात गर्न सक्ने किसिमका कुराहरू नभएको हुनाले तत्कालै हामीले चाहिँ भन्न सक्ने परिस्थितिहरू छैन।